तीनवटा ब्लक तयार पारेर बाँके बर्दिया राष्ट्रिय निकुञ्जको बाघ गणना सुरु गरिएको छ। गणनाका लागि ११२ प्राविधिक सहितको टोली करिब ३०० जोडी क्यामेरा र बन्दोबस्तीको सामानसहित आज निकुञ्ज छिरेको हो। उक्त टोलीले बर्दिया निकुञ्ज हुँदै बाँके निकुञ्जसम्म करिब ६० दिनसम्म निकुञ्जभित्रै बसेर काम गर्नेछन्।
नेपालको बागमतीदेखि लिएर कञ्चनपुरसम्म र यसैसँग जोडिएको इन्डियाको ताल एरियामा पनि एकैपटक एउटै मेथोडोलोजीबाट टाइगर काउन्ट गर्दैछौँ, टाइगर सर्वे गर्दैछौँ। त्यसले हामीलाई नयाँ डाटाहरू दिनेछ र हाम्रो जुन बिचमा भएका रियल टाइम स्मार्ट पेट्रोलिङहरू तथा अन्य मोनिटरिङ टेक्निक्सबाट हामीले प्राप्त गरेका डाटाहरूले हामीलाई हाम्रो सङ्ख्या यो पटक 62, गत सालको 62 भन्दा पनि बढी हुनेछ भन्ने हामीले आशा।
बाघ र बाघका आहारा प्रजातिको गणनाका लागि १०वटा समूह बनाइएको छ। हरेक समूहमा ८-८ जना प्राविधिक सहित केही सहयोगी पनि रहेका छन्। निकुञ्जभित्रका ६८६ ग्रिडका २-२ किलोमिटरको दूरीमा स्वचालित क्यामेरा राखिनेछ। यी स्थानमा १५ दिनसम्म क्यामेरा जडान हुनेछन्। प्राविधिकहरूको टोलीले यसको नियमित अनुगमन र सूचना सङ्कलन गर्नेछन्।
यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले १०वटा टिम बनाएका छौँ। यो १०वटा टिमलाई चाहिँ १० ठाउँमा मुभ गर्छौँ र त्यसको चाहिँ मुख्य जिम्मेवार चाहिँ १०वटा टिममा चाहिँ एउटा लिडर राखेका छौँ, अर्को चाहिँ को लिडर भनेर राखेका छौँ। त्यो को लिडरले प्राविधिक जिम्मेवारी लिन्छ र लिडरले चाहिँ सम्पूर्ण त्यो टिमको रेस्पोन्सिबिलिटी के त्यो उसलाई पर्ने हरेक किसिमको समस्याहरू चाहिँ उसले लिने गर्छ। र हामीले चाहिँ जति पनि फिल्ड गियरहरू छ त्यो फिल्ड गियर चाहिँ त्यही लिडर र को लिडरलाई हस्तान्तरण गर्छौँ।
क्यामेरा जडान भएको बाटो भएर बाघ हिँडेमा उक्त बाघको फोटो क्यामेरामा कैद हुनेछ र उक्त फोटोबाट बाघको पाटा अनुसार पहिचान गरिनेछ। सन् २०२२सम्म बाघको सङ्ख्या दोब्बर अर्थात् २५० पुर्याउने नेपालको लक्ष्य छ। पछिल्लो गणना अनुसार नेपालभर बाघको सङ्ख्या १५८ रहेको तथ्याङ्क छ। प्रेम बुढा, बर्दिया।